बालबालिकाहरु हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा सरकारले बालबालिकाका मुद्दाको प्रशस्त पैरवी गर्न नसकेको सरोकारवालाको भनाई। चालु आर्थिक वर्षको 11 महिनामा करिब 8 खर्ब रुपियाँको रेमिट्यान्स भित्रियो, वैदेशिक रोजगारीमा जानेको संख्यामा भने कमी। अमेरिका र क्यानडामा गर्मी अत्याधिक बढ्दै, अमेरिकामा मात्रै 20 करोड मानिस प्रभावित। र आईसीसी टी–ट्वान्टी विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज सिंगापुर जाँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी इन्द्रलक्ष्मी र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
पार्टी एकता र नेताहरूको जिम्मेवारी बाँडफाँड प्रक्रियालाई अन्तिम रूप दिन सत्तारूढ नेकपाका नेताहरू आज पनि छलफलमा जोड्दैछन्। भोलि सुरु हुने स्थायी समिति बैठकअघि सहमतिको दस्तावेजलाई शीर्ष नेताहरूले अन्तिम रूप दिन लागेका हुन्। शीर्ष तहमा आज पनि छलफल हुने प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले जानकारी दिनुभयो। पार्टीका महत्वपूर्ण विभागको नेतृत्वको विषयमा अझै सहमति हुन बाँकी रहेको नेताहरूले बताएका छन्। यो बीचमा संगठन विभागको प्रमुखमा नेता वामदेव गौतम र विदेश विभागको प्रमुख पद वरिष्ठ नेता माधव नेपाललाई दिने मोटामोटी सहमति भइसकेको नेताहरूले बताएका छन्। स्थायी समिति बैठक आज बस्दैछ, भोलि बस्दैछ।
गत आर्थिक वर्षको 11 महिनामा करिब 8 खर्ब रुपियाँ बराबरको रेमिट्यान्स भित्रिएको छ। नेपाल राष्ट्र ब्याङ्कले चालु आर्थिक वर्षको 11 महिने देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति विवरण सार्वजनिक गर्दै मुलुकमा 7 खर्ब 99 अर्ब 2 करोड रेमिट्यान्स भित्रिएको उल्लेख गरेको छ। राष्ट्र ब्याङ्कका अनुसार समीक्षा अवधिमा विप्रेषण आप्रवाह 17.5 प्रतिशतले वृद्धि भएको हो। अघिल्लो वर्ष सोही अवधिमा विप्रेषण आप्रवाह 7.3 प्रतिशतले बढेको थियो। अमेरिकी डलरमा भने विप्रेषण आप्रवाह 8.1 प्रतिशतले वृद्धि भएको छ। यस्तै समीक्षा अवधिमा खुद ट्रान्सफर 16.6 प्रतिशतले वृद्धि भई 9 खर्ब 5 अर्ब 14 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा यस्तो प्रगति 0.1 प्रतिशतले बढेको प्रतिवेदनमा उल्लेख छ। यसैबीच अन्तिम श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या 37.3 प्रतिशतले घटेको केन्द्रीय ब्याङ्कले जनाएको छ। अघिल्लो वर्षको सोही अवधिमा सो संख्या घटेर 8.2 प्रतिशतले घटेको थियो। पुनः श्रम स्वीकृतिका आधारमा वैदेशिक रोजगारीमा जाने नेपालीको संख्या भने समीक्षा अवधिमा 5.4 प्रतिशतले बढेको छ। अघिल्लो वर्षको सोही अवधिमा सो संख्या 1.6 प्रतिशतले घटेको थियो।
सरकारले साउन 1 गतेदेखि ढुवानी व्यवसायीलाई vehicle and consignment tracking system अथवा मूल्य अभिवृद्धि कर भ्याटको दायरामा ल्याए पनि उनीहरू आन्दोलित बनेका छन्। ल्याएपछि उनीहरू आन्दोलित बनेका छन्। व्यवसायीहरूले मालवाहक गाडी थन्काएपछि वीरगञ्ज पथलैया औद्योगिक करिडोरमा सयौंको संख्यामा मालवाहक गाडी लाम लागेका छन्। ढुवानी ठप्प हुँदा वीरगञ्ज पथलैया औद्योगिक करिडोरका सयौं उद्योग बन्द हुने अवस्था पुगेको उद्योगीको गुनासो छ। व्यवसायीले सरकारले लागू गरेको प्रणाली झन्झटिलो भएको बताएका छन्। नेपाल ट्रान्सपोर्ट एसोसिएसन पर्साका अध्यक्ष बालकृष्ण पोखरेल झन्झटिलो प्रक्रियाका विरुद्धमा आफूहरूले हडताल गरेको बताउनुहुन्छ।
अनलाइनमा पनि धेरै झन्झटिलो छ, समयमा नखुल्ने, समयमा लगइन नहुने। हामीले ट्राई गरेको यो हुने छैन। उहाँहरूलाई हामीले भन्यौँ, म आफैले पनि उहाँहरूसँग सम्पर्क गर्न खोज्दाखेरि उहाँहरू 10 जनाको नम्बर दिनुहुन्छ, उहाँसँग कुरा गर्नु, उहाँसँग कुरा गर्नु, यहाँ लगइन गर्नु, उहाँहरू आफै यसमा यो चाहिँ एकदमै झन्झटिलो प्रक्रिया छ कि यो पनि हामीले मान्ने छैन, यो पनि हामी फिर्ता लिनुपर्छ।
यता राजस्व अनुसन्धान विभागले भने वैध व्यापारलाई सहजीकरण र अवैधलाई नियन्त्रण गर्न यो प्रणाली सञ्चालनमा ल्याएको दावी गरेको छ। राजस्व छल्ने प्रवृत्ति कम गर्नका लागि सो प्रणाली सञ्चालनमा ल्याएको विभागले उल्लेख गरेको छ।
आफूमाथि दुर्व्यवहार भएको खुट्याउन कलिलो मस्तिष्कलाई गाह्रो पर्ने भएकाले पनि बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा रहन्छन्। उनीहरूको अबोधपनको फाइदा उठाउनेहरूको मनोबल बढ्दा समाजमा बाल श्रम शोषण र यौनजन्य हिंसा न्यूनीकरण हुन सकेको छैन। बालबालिकाका मुद्दाको प्रशस्त पैरवी नहुँदा सरकारले पनि यतातर्फ उचित ध्यान पुर्याउन नसकेको भान हुन थालेको छ। सरकारी र गैर सरकारी दुवै तथ्याङ्कले पछिल्लो समय बालबालिकामाथि हुने शोषण, हिंसा, दुर्व्यवहार र बलात्कारका घटना घटेको देखाएको छ। एक रिपोर्ट।
राष्ट्रसंघीय बाल अधिकार नियोग युनिसेफको तथ्याङ्कले विश्वका बाल श्रमिकहरूमध्ये 69% शारीरिक श्रम शोषण, 83% मानसिक शोषण र 53% यौन शोषणमा पर्ने देखाउँछ। यसबाट नेपाल पनि अछुतो छैन। सरकारले बाल श्रम मुक्त राष्ट्र निर्माणका लागि सन् 2004 देखि 2014 सम्म बनाएको गुरु योजना परिमार्जन गर्दै पछि पुनः सन् 2020 सम्म मुलुकबाट सबै प्रकारका बाल श्रम उन्मूलन गर्ने लक्ष्य राखेको छ। तर त्यो लक्ष्य प्राप्तिमा बाल श्रमका क्रममा हुने यौन दुर्व्यवहार र बलात्कारका घटनामा संलग्नहरूले विभिन्न बहानामा पाउने उन्मुक्ति तगारो बनेको छ। केन्द्रीय बाल कल्याण समिति र श्रम मन्त्रालयको ध्यान बाल यौन दुर्व्यवहार र बलात्कारका घटनामा नपुग्नु र फितलो अनुगमनले बाल श्रम भित्रको यौन दुर्व्यवहार बढेको बाल अधिकार कर्मी मिलन धरेलको गुनासो छ।
न्यायिक निकायका र गैर सरकारी संस्थाहरूलाई पनि यो क्षेत्रमा परिचालन गर्न सक्थ्यो, गर्नु पर्थ्यो। आन्तरिक स्रोत र आन्तरिक कार्यक्रमहरूमै उहाँहरूको बढी सीमितता देखिन्छ। बाल श्रमिकमा हुने यौन शोषणको कुराहरूमा चाहिँ प्रभाव देखाउन सक्नु भएको छैन। अनुगमन गर्न नसक्ने, श्रम कार्यालयमा कुनै पनि मुद्दा आइसकेपछि त्यहाँभित्र भएको यौन शोषणका सवालहरू छन् कि छैनन् भनेर खोजी गर्ने र यौन शोषणको छ भने त्यसलाई सरकारमाथि फौजदारी अपराध अनुसन्धान निकायमा सिफारिस गर्ने प्रणाली चाहिँ हामी कहाँ छैन।
बालबालिकाहरू आफू दुर्व्यवहारमा पर्दा समेत प्रहरीकोमा जान सक्दैनन्, तर पुगेकाहरूमध्ये अधिकांशको समस्या समाधान भएको बताउनुहुन्छ महानगरीय प्रहरी कार्यालयका प्रवक्ता एसएसपी श्याम गेवाली। प्रहरीका विभिन्न केन्द्र र शाखाले सेवा दिन तत्पर रहेकाले जुनसुकै स्थानमा हुने बाल यौन दुर्व्यवहार र बलात्कारका घटना प्रहरी सामु ल्याउन उहाँ आग्रह गर्नुहुन्छ।
हामी कहाँ आइसकेपछि हाम्रो महिला तथा बालबालिका तथा ज्येष्ठ नागरिक सेवा केन्द्र छ हरेक प्रहरी कार्यालयमा। अहिले त्यही युनिटबाटै यसको चाहिँ हामी पहिले अनुसन्धान छानबिन गर्छौँ र अब त्यसमा संलग्न भएको अवस्थाहरू पाइएकोमा त हामी चाहिँ कानुनी कारबाही हुन्छ र बालबालिकाहरूले गर्ने यौन दुर्व्यवहारमा त बलात्कारका प्रयासहरू त्यसमै मुद्दा गइहाल्छ।
बालश्रम आफैमा अपराध हो। यसकै क्रममा अन्य दुर्व्यवहार र बलात्कारका घटना भए कसरी समाधान गर्ने भन्ने नै जटिल छ। आफ्ना नीतिगत अल्झन देखाउने सरकारले यस क्षेत्रमा काम पनि पूर्ण गरेका छैनन्। यस्तो संवेदनशील विषयमा सरकार कुनै बहानामा पन्सिनु हुँदैन। केन्द्रीय बाल कल्याण समितिको तथ्याङ्कले गत आर्थिक वर्षको प्रथम चौमासिकमा 98 बालबालिका यौन दुर्व्यवहार र बलात्कारको शिकार भएको, एक बालक विदेशी नागरिकको यौन दुर्व्यवहारमा परेको र 97 बालिका बलात्कृत भएको देखाउँछ। बलात्कारका घटनालाई विश्लेषण गर्दा सबैभन्दा बढी चिनजानका व्यक्तिबाट दुर्व्यवहार र बलात्कार भएको समितिले जनाएको छ। चर्चामा रहेको कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मलाको बलात्कारपछि हत्या गरेको घटनाका विषयमा पनि हालसम्म सत्य तथ्य बाहिर आएको छैन। अहिले केन्द्रीय बाल कल्याण समिति राष्ट्रिय बाल अधिकार परिषदमा रूपान्तरित हुने प्रक्रियामा रहेकाले बालबालिकाका हरेक विषयलाई मिहिन ढंगले ध्यान पुर्याउन सरकार सफल हुने बताउनुहुन्छ केन्द्रीय बाल कल्याण समितिका कार्यकारी प्रमुख कृष्ण प्रसाद भूषाल।
संक्रमणकालको अवस्था पनि रह्यो। हिजो जिल्ला बाल कल्याण समितिहरू थिए, ती बाल कल्याण समितिहरू बीचमा चाहिँ अलिकति क्रियाशील नभएको अवस्था रह्यो। त्योभन्दा पहिला क्रियाशील थिए यो ऐन आउनुभन्दा अगाडि। अब केन्द्रले मात्रै हेर्दाखेरि चाहिँ सबैतिर ध्यान नपुगेको हुनसक्छ, त्यो कुरामा चाहिँ म पनि सहमत छु। तर केन्द्रीय बाल कल्याण समितिले ध्यानै नदिएको, मतलबै नगरेको भन्ने कुरा चाहिँ गलत हो।
गरिबी, अशिक्षाका अलावा परिवार र अभिभावकविहीन बालबालिकाहरू बाध्यतावश वा जबरजस्ती जोखिमपूर्ण बालश्रममा लगाइएका प्रशस्तै उदाहरण छन्। आज यौन दुर्व्यवहार र हिंसाको शिकार हुने बालबालिकाले ढिलो गरी न्याय पाउँदा त्यसले भविष्यमा उनीहरूको मस्तिष्कमा पुर्याउने असर झन कहाली लाग्दो हुन्छ। सभ्य समाज निर्माणका लागि बालबालिकाका विषयहरूलाई गम्भीर रूपमा लिएर उनीहरूलाई समयमै न्याय दिनु र मानव अधिकारको रक्षा गर्नु हामी सबैको दायित्व हो। रेडियो कान्तिपुरका लागि शर्मिला खनाल।
रेडियो कान्तिपुरको मासिक कार्यक्रम सलाम जिउँदो इतिहासमा आज सुप्रसिद्ध हास्य कलाकार एवं गायक मदन कृष्ण श्रेष्ठलाई सम्मान गरिँदैछ। नेपाली सिने तथा कलाकारिता क्षेत्रमा श्रेष्ठको योगदानको कदर गर्दै उहाँलाई सम्मान गरिएको रेडियो कान्तिपुरका स्टेसन म्यानेजर दिनेश केसीले बताउनुभयो। हरेक महिनाको पहिलो शनिबार स्रष्टालाई सम्मान गर्ने कार्यक्रम जिउँदो सलाम जिउँदो इतिहासमा आज सम्मान हुनुभएका स्रष्टालाई विभिन्न चर्चित कलाकारहरूले गीत गाएर तथा शुभकामना दिएर सम्मान अर्पण गरिरहेका छन्। कार्यक्रममा स्रष्टासँग भलाकुसारीका साथै कलाकारहरूले उहाँको गीत गाएर प्रस्तुति पनि दिइरहेका छन्। कार्यक्रममा किरण केसी, यमन श्रेष्ठ, शिव परियार, रोजी श्रेष्ठ, कपिल कशपाल, सरना श्रेष्ठ र सरिता शाही लगायत कलाकारको प्रस्तुति रहेको छ। कार्यक्रमको बिहान 8 बजेदेखि नै प्रत्यक्ष प्रसारण भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिका र क्यानाडामा अत्याधिक गर्मी बढेकाले करोडौँ सर्वसाधारण प्रभावित हुने भन्दै मौसमविदहरूले सतर्क रहन आग्रह गरेका छन्। अमेरिकाको न्युयोर्क, वासिङटन, बोस्टन लगायतका क्षेत्रमा गर्मी अत्याधिक बढेको छ। सो क्षेत्रमा मात्रै करिब 20 करोड मानिसहरू प्रभावित हुने मौसमविदहरूको भनाइ छ। अघिल्लो महिना अमेरिकाको अलास्काको तापक्रम समेत उच्च मापन गरिएको थियो, जबकि त्यहाँ अधिकांश समय हिउँ पर्ने गरेको छ। यस्तै क्यानाडाका केही भागमा समेत गर्मी 38 डिग्रीसम्म पुग्न सक्ने बताइएको छ। जलवायु परिवर्तनको प्रभावका कारण यो वर्षको जुन महिनामा विश्वको औसत तापक्रम 61 डिग्री सेल्सियस मापन गरिएको नयाँ डेटा समेत सार्वजनिक भएको छ।
इरानले नियन्त्रणमा लिएको आफ्नो ट्याङ्कर फिर्ता नगरे गम्भीर परिणाम भोग्नुपर्ने चेतावनी बेलायतले दिएको छ। खाडीको सामुद्रिक रुट हुँदै गइरहेको बेलायती ध्वजावाहक पानी जहाजलाई इरानले नियन्त्रणमा लिएपछि बेलायती विदेश मन्त्री जेरेमी हन्टले यस्तो चेतावनी दिनुभएको हो। पानी जहाजलाई चारवटा तीव्र गतिका डुङ्गा र एउटा हेलिकप्टरले घेरेर उत्तरतर्फ अर्थात् इरानतर्फ लगेको विदेश मन्त्री हन्टको भनाइ छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। आईसीसी टी–ट्वान्टी विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज सिंगापुर प्रस्थान गर्दैछ। मलेसियासँगको 2 म्याचको टी–ट्वान्टी सिरिजसँगै 10 दिनको अभ्यासपछि नेपाली टोली आज मलेसियाबाटै सिंगापुर जान लागेको हो। एसियाली छनौटका खेलहरू भने सोमबारबाट सुरु हुनेछ। पहिलो दिन आयोजक सिंगापुर र कतार तथा कुवेत र मलेसिया बीच प्रतिस्पर्धा हुनेछ। नेपालले आफ्नो पहिलो खेलमा मंगलबार कतारसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। 5 टोली सहभागी प्रतियोगिताको शीर्ष स्थानमा रहने टोलीले टी–ट्वान्टी विश्वकपको ग्लोबल छनौट खेल्ने अवसर पाउनेछन्।
सेनेगललाई हराउँदै अल्जेरियाले अफ्रिका कप अफ नेसन्सको उपाधि जितेको छ। गैराती इजिप्टको कायरोमा सम्पन्न अन्तिम खेलमा सेनेगललाई 1-0 गोल अन्तरले हराउँदै अल्जेरियाले उपाधि हात पारेको हो। खेलको दोस्रो मिनेटमा बगदाद बोनेजाले गरेको गोल नै अल्जेरियाको जितका लागि निर्णायक बन्यो। दोस्रो हाफमा ह्यान्डबल भएको भन्दै सेनेगल विरुद्ध अल्जेरियाले पेनाल्टीको अवसर पाएको थियो, तर भिएआर अर्थात् भिडियो असिस्टेन्ट रेफ्रीले त्यो पेनाल्टीको निर्णय उल्ट्याएका थिए। 68% पोजिसनमा रहेको सेनेगलले अल्जेरियामाथि दबाब बनाए पनि गोल भने गर्न सकेन। सेनेगलले 12 पटकसम्म अल्जेरियाको पोस्टमा गोल गर्ने प्रयास गरे पनि ती सबै प्रयास विफल भएका थिए। यसअघि सन् 1990मा पहिलो उपाधि उचालेको अल्जेरिया दोस्रो पटक च्याम्पियन बन्न सफल भएको हो। सन् 2002मा उपविजेता बनेको सेनेगलले यसपटक पनि सोही यात्रा दोहोर्याएको हो।
जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। बालबालिकाहरू हरेक किसिमको हिंसा र दुर्व्यवहारको उच्च जोखिममा सरकारले बालबालिकाका मुद्दाको प्रशस्त पैरवी गर्न नसकेको सरोकारवालाको भनाई। चालु आर्थिक वर्षको 11 महिनामा करिब 8 खर्ब रुपियाँको रेमिट्यान्स भित्रियो। वैदेशिक रोजगारीमा जानेको संख्यामा भने कमी। अमेरिका र क्यानाडामा गर्मी अत्याधिक बढ्दै अमेरिकामा मात्रै 20 करोड मानिस प्रभावित। र आईसीसी टी–ट्वान्टी विश्वकप क्रिकेटको एसियाली छनौटका लागि नेपाली राष्ट्रिय क्रिकेट टोली आज सिंगापुर जाँदै। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी इन्द्रलक्ष्मी र म अनिल बिदा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।